हेलो मित्रहरू, दर्शन नमस्कार हजुरहरू सम्पूर्णमा। आशा गर्छु हजुरहरू सन्चै हुनुहुन्छ, आरामै हुनुहुन्छ, कुशल अनि मङ्गलै हुनुहुन्छ भनी माता पाथिभरा देवी एवं पशुपतिनाथ बाबाको मेरो प्यारो प्यारो भ्युवर्सहरूमाथि सदैव कृपा भइरहोस्। आजको ब्लग भिडियो नेपाल टु रोमानियाको बारेमा बनाउन गइरहेको छु। नेपालबाट चाहिँ रोमानिया आउँदा के के प्रोसेसिङ हुन्छ, कति समय लाग्छ हैन, के के तयारी गर्नुपर्छ, यो सम्बन्धी बनाउन गइरहेको छु। हजुरहरूले चाहिँ यो भिडियो अन्त्यसम्म हेरी साथ दिनुहोला। धन्यवाद। नेपालबाट रोमानिया आउँदा हजुरको सर्वप्रथम त पासपोर्ट पेस्नको लागि राम्रो एजेन्ट भनौँ या राम्रो मेन पावर चाहिँ हजुरहरूले खोज्नुपर्ने हुन्छ, जसबाट चाहिँ मानिसहरू रोमानिया आइरहेको हैन, विगतका दिनहरूमा आइरहेको अनि अब विगतका दिनहरूमा आइरहेको र पठाइरहेको यस्तो मेन पावर चाहिँ खोज्नुपर्ने हुन्छ। अब हजुरहरूको अब यो साथीहरूबाट हुन्छ कि कसरी हुन्छ, यसको चाहिँ अब मजाले बुझेर चाहिँ यसरी प्रोसेसिङ गर्नुहोला। अब हजुरहरूको चाहिँ प्रोसेसिङ गर्ने बित्तिकै कतिपय होइन, धेरैले चाहिँ पहिले नै पैसा लिन्छ होइन, 50-60 हजार, 1 लाख भनौँ होइन, कसैले 1.5 लाख। हजुरको चाहिँ अब यस्तो चाहिँ एकदमै ठिक होइन, हुँदैन। जुन मेन पावरले चाहिँ अगाडि पैसा लिँदैन होइन, वर्क पर्मिट झरेपछि चाहिँ पैसा अलिअलि लिनु ठिकै हो। जब अब रोमानियाको लागि पेस गरिन्छ नि, त्यति बेला नै मेडिकल गराउँछ, त्यति बेला अब फुल मेडिकलै हुन्छ, त्यति बेला नै अब पास हुनुपर्ने हुन्छ। अब हजुरको केही छ, अब दागसाग देखाएको छ भने, केही छ भने हजुरलाई अब फेरि दबाई सबाई खान दिने र रिचेक गराउने गर्छन्। हजुरको अब के काममा आउनुहुन्छ होइन, त्यसको लागि चाहिँ हजुरको पासपोर्ट चाहिँ त्यही मेन पावरमा राख्छ र मेन पावरमा राखेपछि त्यही कामको लागि चाहिँ यहाँ रोमानिया पनि एजेन्ट हुन्छ होइन, रोमानिया पनि धेरै एजेन्टहरू हुन्छन्। अब उहाँहरूलाई चाहिँ एजेन्ट भनौँ या यो कन्सल्टेन्सी चलाएरै बस्नुभएको हुन्छ, उहाँहरू मार्फत चाहिँ अब जानकारी लिनुहुन्छ, कस्तो काममा छ, के छ, के छ, के सम्बन्धी होइन, कस्तो कामको कोटा छ, के सम्बन्धी काममा यहाँ मान्छे चाहिएको छ रोमानियामा, त्यो सम्बन्धी चाहिँ प्रोसेसिङ हुन्छ। त्यसपछि हजुरको यहाँ प्रोसेसिङ भएपछि चाहिँ अब यताबाट अब ठ्याक्कै त्यही हजुरहरूले अब पेस गर्नुभएको कामको यहाँ चाहिएको छ भने त्यति बेला चाहिँ अब यहाँबाट चाहिँ वर्क पर्मिट पठाइदिँदो रहेछन्। अब वर्क पर्मिट झारिदिएपछि अब हजुरको वर्क पर्मिट आउँछ। अनि अब हजुरको वर्क पर्मिट भनेको कसैको 3 महिना, कसैको 6 महिना होइन, कसैको 9-10 महिना पनि लाग्दो रहेछ। अब यो चाहिँ के भएर ढिलो भएको, के भएर छिटो आएको, यो सम्बन्धी चाहिँ मलाई पनि थाहा भएन हजुर, माफ गर्नुहोला। र अब यसरी चाहिँ अब वर्क पर्मिट आएपछि हजुरको पैसा फेरि आधीभन्दा बढी माग्ने हुन्छ। ल हजुरको अब वर्क पर्मिट आयो, अब हजुरको पल्लो सरी हजुरको अब दोस्रो महिना या तेस्रो महिनामा चाहिँ उडान हुन्छ। दोस्रो महिना या तेस्रो महिना चाहिँ हजुरको भिएफएक्सको लागि दिल्ली जानुपर्ने हुन्छ, त्यसको तयारी गर्नुहोस् र पैसा यति पे गर्नुहोस्, जति सक्दो पे गर्नुहुन्छ त्यति सक्दो हजुरको उडान हुन्छ भन्नुहुन्छ होइन। त्यसरी चाहिँ अब वर्क पर्मिट आउने बित्तिकै ह्वात्तै पैसा दिने काम पनि नगर्नु होला। वर्क पर्मिट झर्ने बित्तिकै 50-60 हजार वा बढीमा 1 लाख मात्रै दिनु होला। किनभने वर्क पर्मिट भनेको अब कतिपय साथीहरूको चाहिँ रोमानिया आएर त्यही वर्क पर्मिटको काम अनुसार हुँदैन, चेन्ज पनि हुन्छ होइन। वर्क पर्मिट झर्ने बित्तिकै हजुरहरूले भिएफएक्सको लागि चाहिँ दिल्लीमा इन्टरभ्यू हुन्छ नि त रोमानियाको, यो इन्टरभ्यूको लागि चाहिँ प्रिपेयर गर्नुपर्ने हुन्छ र यहाँको साथै यहाँको भाषाहरू पनि एकदम मजाले सिक्नुपर्ने हुन्छ। यसरी यहाँको भाषा पनि सिकेर र इङ्ग्लिसमा इन्टरभ्यू हुन्छ होइन, इङ्ग्लिसमा चाहिँ एकदम इन्टरभ्यूमा के के सोधिन्छ यो सम्बन्धी चाहिँ मैले भिडियोहरू बनाइरहेको हुन्छु होइन। यो भिडियोहरू पनि हेरिदिनु होला र केही सिकेर जानु होला। र यसरी भिएफएक्सको लागि चाहिँ तयारी गर्नुपर्ने हुन्छ हजुरको वर्क पर्मिट झरिसकेपछि, या अगाडि नै गरे त अझै राम्रो, एक्सपिरियन्स धेरै हुन्छ। त्यसै गरी अब हजुरको अब इन हजुर सरी अब त्यसै गरी अब हजुरहरूको वर्क पर्मिट झरेको कसैको 2 महिनामै भिएफएक्स डेट आउँछ, कसैको 3 महिनामा आउँछ, कसैको 6 महिना, कसैको 1 वर्ष, कसैको 1.5 वर्षसम्म लाग्दो रहेछ। मेरो स्वयंमै 1 वर्षपछि चाहिँ भिएफएक्सको डेट आएको हो। म चाहिँ 1 वर्षपछि भिएफएक्सको डेट आएपछि इन्टरभ्यूको लागि दिल्ली गएको थिएँ। हो यसरी हजुरको अब दिल्ली जाने डेट आउँछ, फेरि अब हजुरको अब त्यहाँ दिल्ली गएपछि त्यहाँ मजाले इन्टरभ्यू दिनुपर्ने हुन्छ। त्यहाँ इन्टरभ्यू दिएपछि चाहिँ हजुरको अब 15 देखि 20 दिनभित्रैमै थाहा भइहाल्छ फेल र पास भएको। यो चाहिँ मेन पावरहरूले भन्छ र मेन पावरहरूले हजुरलाई भन्छ। र अब हजुरको भिसा स्ट्याम्पिङ भइसकेपछि मात्रै हजुरलाई चाहिँ मोबाइलमा पठाइन्छ, वाट्सएप गरिदिन्छ। यसै गरी अब हजुर अब फेल भयो भने त फेल भइहाल्यो होइन साथीहरू। अब त्यसैले प्रिपेयर चाहिँ राम्रो गर्नुपर्ने हुन्छ भिएफएक्सको लागि जाँदाखेरि, भिएफएक्सको लागि दिल्ली जाँदाखेरि। यसै गरी हजुर पास हुनुभयो भने चाहिँ अब त्यसको लागि फेरि त्यसपछि चाहिँ फेरि अब एजेन्टले पैसा माग्छ, लु अब तपाईँ पास हुनुभयो फेरि पैसा हालिदिनु पर्ने हुन्छ होइन यताउता। अनि त्यसो पैसाको मामलामा चाहिँ एकदमै अब कन्जुसाइ गर्नु होला भए पनि होइन, किनभने पैसा ह्वात्तै दिने काम नगर्नु होला।
बरु टिकट हजुरको एक हातमा हुन्छ होइन, त्यति बेला चाहिँ क्लियर गरिदिनु, केही हुँदैन। भिजा स्ट्याम्पिङको पनि अब त्यो फोटो पाउनु भयो होइन, त्यो स्क्यान गरेर पठाइन्छ या मोबाइलबाट खिचेर पठाइन्छ। त्यो पेपर पाउनु भयो भने चाहिँ अब फेरि हजुरहरू काठमाडौँ जानुपर्ने हुन्छ है हजुरहरू। अब फेरि काठमाडौँ गएर त्यहाँ चाहिँ फेरि मेडिकल हुन्छ, मेडिकल प्लस हजुरको ओरिएन्टेसन क्लास हुन्छ। र ओरिएन्टेसन क्लास चाहिँ अहिले 2 दिन या 3 दिन, 3 दिन बनाएको छ होला। पहिला पहिला गल्फतिर जाँदा चाहिँ एकै दिनमा हुन्थ्यो, एकै दिनमा। अहिले चाहिँ अब 3 दिन बनाएको छ, त्यो 4 घन्टा 4 घन्टा लिन्छन्। ओरिएन्टेसन क्लास चाहिँ 4 घन्टा 4 घन्टा लिन्छ, कसैको 2 दिन कसैको 3 दिन पार्दो रहेछ। प्रायः चाहिँ 2 दिन होला हौ, 2 दिन जस्तो लाग्यो, प्रायः चाहिँ 2 दिन पार्छ। अनि त्यसै गरी ओरिएन्टेसन क्लास पनि एकदमै लिनुपर्ने हुन्छ। त्यहाँ चाहिँ हजुरको ओरिएन्टेसन क्लासमा एकदम महत्त्वपूर्ण महत्त्वपूर्ण कुराहरू भनिएको हुन्छ। पहिलेको तुलनामा चाहिँ अहिले चाहिँ धेरै महत्त्वपूर्ण कुराहरू भनिएको हुन्छ। जस्तै अब त्यहाँ अब नयाँ देशमा कसरी जाने, कसरी बस्ने, कस्तो के गर्ने होइन, त्यो बारेमा। अनि पैसा पठाउँदा कसरी पठाउने, केमा पठाउने, हुन्डीमा पठाउनु हुँदैन, हुन्डी भनेको के हो त्यो सम्बन्धी पनि मलाई थाहा छैन, त्यो ओरिएन्टेसन क्लास लिएर थाहा भयो होइन। त्यसै गरी हजुरको हाम्रो चाहिँ ओरिएन्टेसन क्लास हुँदाखेरि त्यहाँ चाहिँ एचआइभी पनि परीक्षण गरिएको थियो। एचआइभी चाहिँ छिटै रिजल्ट आउँदो रहेछ। एचआइभी भनेको पनि एकदमै अब ठुलै रोग हो नि त, डेन्जर रोग हो होइन। कतिपय कस्तो के छ होइन, त्यो अब अलिक क्लियर भएरै आएको राम्रो, किनभने विदेशको ठाउँमा अब त्यस्तो ठुलो रोग बोकेर आउनु राम्रो होइन, भर्सक त यस्तो नहोस् पनि। त्यसै गरी अब हजुर पास हुनुभयो भने फेरि अनि अब घर जानुपर्ने छ, त्यहाँबाट घर गयो फेरि अब 1 महिना 1.5 महिनामा हजुरको टिकट कन्फर्म गर्छ कम्पनीले, सरी मेन पावरले। 1-1.5 महिनापछि टिकट कन्फर्म भएपछि कसैको चाँडै हुन्छ, कसैको ढिलो हुन्छ। मेरो स्वयंमै 1.5 महिना भिजा लागेर पनि 3 महिना लागेको थियो भनौँ न। अनि ओरिएन्टेसन क्लास यो हजुरको फेरि काठमाडौँ गएर चाहिँ ओरिएन्टेसन क्लास र यो मेडिकल गरेर चाहिँ फेरि 1 महिनापछि चाहिँ उडान भएको हो। एउटा इम्पोर्टेन्ट कुरा चाहिँ हजुरलाई अब भन्नु गइरहेको छु। यो हजुरको जब वर्क पर्मिट झर्छ नि, हजुरहरूले चाहिँ अनि त्यति बेलै यसो कलर प्रिन्ट गरेर राख्नुपर्ने हुन्छ है साथीहरू। त्यति बेला पछि चाहिँ हतार हतारमा अब यिनीहरूले मेन पावरहरूले हतार हतारमा फेरि यो फोटोकपी दिँदो रहेछ, त्यो क्लियर भएन भने चाहिँ यहाँ बुखारेस्ट एयरपोर्टमा चाहिँ पक्रिने गर्छ। पक्रेर चाहिँ अब केही पक्रेर चाहिँ अब त्यहाँ राखिदिन्छ क्या भित्र। मलाई स्वयंमै त्यस्तो भएको थियो। मेरो चाहिँ अब यो वर्क पर्मिट चाहिँ क्लियर आएन क्या त्यति बेला, पहिला त क्लियर थियो, त्यति बेला वास्ता गरिएन। त्यही भएर चाहिँ हजुरहरूले चाहिँ यो काम चाहिँ पहिले नै गर्नु होला। अब वर्क पर्मिट झर्ने बित्तिकै हजुरले चाहिँ कलर प्रिन्ट गरी राम्रोसँग राख्नु होला, सिधा पारेर होइन, यो सानै हुन्छ। यसले चाहिँ हजुरहरूलाई पछि अब हजुरको भिसा लागेर चाहिँ अब यहाँ उडान भयो भने चाहिँ यो हजुरहरूलाई हजुरको वर्क पर्मिट र पासपोर्ट चाहिँ यहाँ देखाउनु पर्ने हुन्छ बुखारेस्ट एयरपोर्टमा। त मित्रहरू, हाँसिरहनुहोस्, खुसी रहनुहोस्, हमेसा मुस्कुराइरहनुहोस्। आजको ब्लग भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा हजुरहरू सम्पूर्णमा धन्यवाद। त मित्रहरू, आजको ब्लग भिडियो म यहीँ टुङ्ग्याउन चाहन्छु। हजुरहरू सम्पूर्णमा जय श्री राधे, जय श्री राधे, जय श्री राधे। माता पाथिभरा एवं बाबा पशुपतिनाथको कृपा चाहिँ मेरो प्यारो प्यारो भ्युवर्सहरूमाथि सदैव भइरहोस्।